Welcome back learners. आज मैले फेरि नरेसनकै पार्ट लिएर आएको छु। योभन्दा अगाडि मैले दुईवटा पार्ट 1 र 2 बनाएको थिएँ भने यो चाहिँ पार्ट 3 रहेको छ हैन। जसले चाहिँ पहिलो पार्ट 1 र पार्ट 2 हेर्नु भएको छैन त्यो गएर पहिला हेर्नु होला, तब मात्र तपाईले चाहिँ यसमा चाहिँ तपाईको अन्डरस्ट्यान्डिङ चाहिँ एकदम बेटर हुनेछ क्या, नभए तपाईले राम्ररी बुझ्नु हुँदैन है। योभन्दा अघिल्लो दुईवटा पार्ट मैले अलरेडी बनाएको छु, माथि आई बटनमा हेर्न सक्नुहुन्छ वा तल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको हुन्छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ वा प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ है त। अब हामी लागौँ सरासर यो नरेसन डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिचको चाहिँ पार्ट 3 मा के छ भन्दाखेरि हामीले योभन्दा अघिल्लो पार्टमाहरूमा चाहिँ हामीले स्टेट अफ बिङ त्यसै गरी एक्सन भर्बलाई प्रयोग गरेर देखाएको थियौँ भने यसमा चाहिँ हामीले स्टेट अफ पजेसनलाई प्रयोग गरेर हेर्नेछौँ है। कसरी हामीले स्टेट अफ पजेसनलाई प्रयोग गरेर डाइरेक्टलाई इन्डाइरेक्टमा बदल्न सक्छौँ भन्ने कुराहरू यसमा तपाईहरुले जानकारी पाउनुहुनेछ है त। सर्वप्रथम स्टेट अफ पजेसनमा चाहिँ हामीले एउटा म चाहिँ तपाईहरुलाई स्टोरी बनाएर हैन, त्यो स्टोरी मार्फत यो डाइरेक्टलाई इन्डाइरेक्टमा बदल्ने तरिकाहरू सिकाउने मेरो बानी छ र मैले तपाईहरुलाई बुझ्ने जति सक्दो हुन्छ तपाईहरुलाई म बुझाउने प्रयास गर्नेछु है। अब यसको हामी यो एउटा सेन्टेन्स एक्जाम्पल हेरौँ है त। जस्तै यहाँ छ, Yesterday I went to my friend's house and asked him if I could borrow a car for 3 days to go on trip to Pokhara with my family. He said to me, I have a bike, I don't have a car. अब यहाँ यो जुन स्टोरी छ नि, यो स्टोरी के भन्न खोजेको भन्दाखेरि हिजो म मेरो साथीको घर गएँ र उसलाई मलाई पोखरा हैन, मलाई चाहिँ पोखरा जानको लागि मेरो परिवारहरूसँग यात्राको लागि 3 दिनको लागि गाडी दिन सकिन्छ भनेर सोधेँ हैन। मैले चाहिँ भने, मैले सोधेँ, मैले मागेँ। उसले मलाई भन्यो कि मसँग बाइक छ, मसँग गाडी छैन भन्यो भनेर भन्यो क्या। मतलब चाहिँ he said to me, I have a bike, I don't have a car. अब के हुन्छ भन्दाखेरि हाम्रो एक्जाममा बस्दाखेरि चाहिँ हैन यो माथिको स्टोरी दिएको हुँदैन है, यो चाहिँ हटाइएको हुन्छ। सिर्फ के दिन्छ भन्दाखेरि he said to me, I have a bike, I don't have a car. यसलाई चाहिँ यो डाइरेक्ट स्पिचलाई चाहिँ इन्डाइरेक्टमा बदल्नुहोस् भनेर यति मात्र दिएको हुन्छ, यो स्टोरी हटाइदिएको हुन्छ क्या। अब स्टोरी चाहिँ मैले तपाईँहरूलाई बुझ्नको लागि चाहिँ यो प्रकारको स्टोरीबाट यसरी चाहिँ डाइरेक्टलाई इन्डाइरेक्ट बदल्न सक्छौँ भनेर तपाईँहरूलाई बताएको छु। र जुन चाहिँ स्टोरी नभए पनि तपाईँहरूले चाहिँ आफ्नो माइन्डमा स्टोरी क्रिएट गर्न सक्नुहुन्छ क्या। यो कारणले भयो होला, यसले यसरी यसरी भयो होला, अनि यसले यो भन्यो होला भन्ने अर्थ हामीले माइन्डमा एउटा स्टोरी क्रिएट गरेर पनि सजिलो हुन्छ क्या। अनि त्यो स्टोरी अनुसार हामीले चाहिँ डाइरेक्टलाई इन्डाइरेक्टमा बदल्न सक्छौँ है। अब यो भयो नि, he said to me, I have a bike, I don't have a car. यो के, अब यो ह्याभ के छ यहाँ, ह्याभको भूमिका के हो भन्दाखेरि यो चाहिँ स्टेट अफ पजेसन हो क्या हैन। कुनै वस्तु कोहीसँग हुनु हैन भन्ने अर्थमा चाहिँ क्या स्टेट अफ पजेसनको रूपमा चाहिँ हामीले प्रयोग गर्यो ह्याज अथवा ह्याभलाई है। अब यसलाई हामीले इन्डाइरेक्टमा बदल्नुहोस्। अब कसरी बदलिन्छ भन्दाखेरि अब he said to me, अब सेड टुको टोल्ड हुन्छ, यो तपाईँलाई थाहा छँदैछ, मैले योभन्दा अघिल्लो पार्टहरूमा बताइसकेको छु, जसमा चाहिँ he told me हुन्छ, ड्याट एउटा कनेक्टर हामीले राख्न जरुरी छ जुन चाहिँ हामीले ड्याटको प्रयोग गर्छौँ, यो पनि मैले बताइसकेको छु। त्यसै गरी he had a bike, जुन चाहिँ I have a bike छ नि, यो कसले भनेको हो त भन्दाखेरि यो he भन्ने व्यक्तिले भनेको हो होइन। अब यसलाई इन्डाइरेक्ट गर्दा त he told me that he had a bike हुन्छ क्या, यहाँ आई हुँदैन है। अब यो फेरि फर्स्ट पर्सन सिङ्गुलरलाई यसमा बदल्नुहोस्, त्यसमा बदल्नुहोस्, यो दुनियाँ म यसो झन्झटमा म तपाईँहरूलाई यो झन्झटमा फसाउन पनि चाहदिनँ, म आफू पनि मलाई थाहा पनि छैन यो झन्झटबाट चाहिँ कसरी सिकिन्छ भन्ने कुराहरू, यो मैले बुझेको पनि थिइनँ। पछि गएर चाहिँ यस्तो यस्तो तरिकाले चाहिँ बुझाउने प्रयास गर्छु र मैले जे बुझेको छु त्यही प्रयासले तपाईँहरूलाई सजिलो तरिकाले बुझाउने प्रयास गर्छु, यति मात्र हो है। यो सिङ्गुलर प्लुरल, यो फर्स्ट पर्सन सेकेन्ड पर्सन या सो एन्ड फर्मुला के के हो यो म बुझ्न चाहदिनँ है, तपाईँहरूलाई सिधै भनिदिन्छु। यो स्टेटमेन्ट कसले भनेको भन्दाखेरि यो he भन्ने व्यक्तिले भनेको, त्यसैले हामीले he told me that he had a bike but didn't have a car हैन। अब यो स्टेटमेन्ट कसले भनेको त he said to me I have a bike I don't have a car भनेको छ नि। उसले भन्यो कि मसँग बाइक छ कार छैन भनेर भन्यो। अब यसलाई हामीले इन्डाइरेक्टमा बदल्न के गर्नुपर्छ भन्दाखेरि he told me that he had a bike but didn't have a car, यति भए पुग्यो क्या है, केही छैन यहाँनिर, तपाईँहरू झुक्किन पनि पर्दैन, कन्फ्युजन पैदा गर्ने कुनै कुरै छैन नि है। र अर्को कुरा मैले तपाईँलाई भनिहालेँ, यो चाहिँ किन चाहिँ यहाँ पास्ट टेन्समा हुन गयो भन्दाखेरि चाहिँ मैले बारम्बार योभन्दा अघिल्लो भिडियोहरूमा पनि भनेको छु, यसमा पनि केही भनिदिनेछु कि जुन कुरा चाहिँ अहिले तपाईँ र मैले बोलिरहेको छौँ, मानौ यो तपाईँ र म कुराकानी गरिरहेको छौँ, अब यो कुरा गएर मैले भविष्यमा मानौ अब एकछिनपछि अथवा भोलि अथवा पर्सि कसैलाई यही कुरा अहिले हामीले गरेको कुरा सुनाउन जाँदाखेरि अहिलेको कुरा के हुन गयो त पास्ट हुन जान्छ नि। त्यही भएर हामीले त्यो कथनलाई, त्यो भनाइलाई हामीले पास्टमा भन्छौँ क्या, कुनै व्यक्तिलाई सुनाउँछौँ, यति हो है। जसको कारण चाहिँ प्रेजेन्ट टेन्सको कुरा चाहिँ पास्ट हुन गयो। र जुन फेरि पास्टको कुरा, अब जस्तै हामी तपाईँ र म यहाँ कुरा गरिरहेको छौँ र पास्टको कुरा, हिजोको कुरा गरिरहेको छौँ भने अब त्यो हिजोको कुरा गएर फेरि हामीले चाहिँ मैले पर्सि गएर सुनाउँदा के हुन गयो भन्दाखेरि त्यो पास्टको पनि पास्ट हुन गयो, जसमा चाहिँ पास्ट पर्फेक्ट प्रयोग गर्नेको कारण नै यही हो, यति हो है। यो कुराहरू मैले तपाईँहरूलाई पहिलो पार्ट दोस्रो पार्टमा नि एकदम मजाले वर्णन गरेको छु, यहाँ पनि तपाईँहरूलाई केही जानकारी दिएको है त। अब बुझ्नुभयो, he told me that he had a bike but didn't have a car, यो भयो इन्डाइरेक्ट स्पिच है। अब अर्को एउटा स्टोरी हेर्नुहोस् त। Yesterday Ram and I were talking about our school life. We were also talking about our friend Ramesh. I talk about positive things about Ramesh, but Ram said to me he had an arrogant attitude. अब यो चाहिँ के हो भन्दाखेरि हिजो राम र म हाम्रो स्कुलको जीवनको बारेमा कुरा गरिरहेको थियौँ। हामी हाम्रो साथी रमेशको बारेमा पनि कुरा गरिरहेको थियौँ। मैले रमेशको सकारात्मक पक्षको बारेमा चाहिँ कुरा गरेँ भने, तर रामले चाहिँ मलाई भन्यो ऊ अहङ्कारी स्वभावको थियो भनेर भन्यो भनेर यो स्टेटमेन्ट छ नि, यो जुन Ram said to me he had an arrogant attitude. अब यसैलाई चाहिँ मैले इन्डाइरेक्टमा बदल्नु पर्यो। अब कसरी बदल्ने भन्दाखेरि अब बुझ्नुपर्ने कुरा यहाँ हेर्नुहोस्, राम सेड टु मी भइहाल्यो, he had an arrogant attitude. अब यो केमा छ त? यो खुद पास्टमै छ, पास्टको कथनको मैले कुरा गरेको। अब त्यसलाई मैले अघि भर्खरै भने नि, पास्टमा भएको स्टेटमेन्टलाई अब कसैलाई गएर सुनाउँदाखेरि के हुन गयो त त्यो अब पास्ट पर्फेक्टमा लेखिन्छ है। त्यही भएर अब यहाँ हेर्नुहोस्, सेड टु मीको राम टोल्ड मी, अब यहाँ that connector जोड्यौँ, त्यसपछि ही, यो ही भने को भन्दाखेरि यो रमेशको बारेमा कुरा भएको है। ही भन्ने व्यक्तिको त रमेशको बारेमा, रमेश चाहिँ एकदम एरोगेन्ट थियो, घमण्ड थियो, एकदम अहङ्कारी स्वभावको थियो भन्नको लागि चाहिँ Ram told me that he had, फेरि अर्को ह्याड थपिन्छ, यहाँ दुईवटा ह्याड हुन्छ, यहाँ नझुकिनु होला, यो दुईवटा ह्याड किन? Ram told me that he had an arrogant attitude यति मात्र भन्दा हुँदैन भनेर भन्नु होला। हुन्छ, अब स्पोकनमा चाहिँ बोलीचालीमा चाहिँ बोल्छ है मान्छेहरूले, Ram told me that he had an arrogant attitude यति नै भनिन्छ। तर हामीले एक्जाममा बस्दाखेरि चाहिँ यहाँ डबल ह्याड लगाउनुपर्छ, किन पास्ट पर्फेक्टमा हो नि त। एउटा ह्याड भनेको के हो त? एउटा ह्याड भनेको हेल्पिङ भर्ब भयो भने अर्को ह्याड भनेको मेन भर्ब भयो क्या हो। त्यही भएर यहाँनिर अब पास्ट पर्फेक्टको फर्मुला के हो त? ह्याड प्लस भर्बको थर्ड फर्म। यो ह्याड के हो त? यो ह्याड त्यही ह्याड भइहाल्यो। यो भर्बको थर्ड फर्म भनेको के हो भन्दाखेरि यही ह्याभको थर्ड फर्म ह्याड ह्याड होइन, त्यही भएर ह्याड प्लस भर्बको थर्ड फर्म नै हो यो पनि है। यहाँ नझुकिनु होला, डबल ह्याड आएर फेरि तपाईँहरू झुकिनु नहोला, नझुकिनु होला। Ram told me that he had had an arrogant attitude होइन, रामले मलाई भन्यो कि उसँग होइन ऊ चाहिँ एकदमै अहङ्कारी स्वभावको एटिट्युड थियो भन्न खोजेको हो क्या। यति हो है, यहाँ बुझ्नुपर्ने त्यस्तो ठुलो कुराहरू केही छैन। बुझ्नु भएन भने सोध्नु होला यसको अर्थ के हो, यहाँ के हो, कसरी भयो भनेर भन्ने मैले जवाफ दिइहालेँ तपाईँहरूलाई होइन। पास्ट थियो जुन यो पास्टको घटनालाई हामीले सुनाउँदाखेरि केमा हुनु गयो, पास्ट पर्फेक्टमा हुनुपर्छ है, बस यति कुरा है। अब यहाँ के हो, सब्जेक्ट भर्ब एग्रिमेन्ट के के हो, यो अब तपाईँहरूले बुझ्नु भइसकेको छ, मैले बुझाइरहनु जरुरी छैन है। अब त्यसै गरी यहाँ हेर्नुहोस् त, yesterday Ramesh and I were talking about a weekend trip but he refused to go because he didn't have a bike like mine. अब यसको अर्थ के हो भन्दाखेरि हिजो रमेश र म बिदाको यात्राबारे कुरा गर्दै थियौँ, तर ऊ जान मानेन किनकि उसँग मेरो जस्तो बाइक थिएन क्या होइन, त्यही भएर ऊ जान मानेन। र उसले मलाई भन्यो, he said to me I will have the same bike one day and then I will go with you. उसले मलाई भन्यो, के भन्यो भन्दाखेरि मसँग एक दिन तिम्रो जस्तो बाइक हुनेछ अनि त्यसपछि म तिमीसँग जान्छु भन्यो भनेर भन्न खोजेको हो क्या। He said to me I will have the same bike one day and then I will go with you. अब यसलाई हामीले चाहिँ इन्डाइरेक्टमा बदल्नु पर्यो, सिम्पल छ, केही छैन। He said to me हामी टोलमा बदल्न सक्यौँ, ड्याटलाई कनेक्टर राख्यौँ, that he told me that. अब यो I will have the same bike one day, मसँग होइन तिम्रो जस्तै बाइक हुनेछ एक दिन भनेर कसले भने हो त भन्दा यो ही भन्ने व्यक्तिले भनेको हो नि त, त्यही भएर हिलाई जस्ताको जस्तै ल्यायौँ। He told me that he, अब यहाँ के छ त, विल छ नि, यो विललाई हामीले केमा बदल्नुपर्छ, वुडमा बदल्नुपर्छ। त्यही भएर यहाँ लेख्छौँ he told me that he would have the same bike one day and then he would go with me.
यति हो, केही छैन क्या है। हामीले केलाई यो फ्युचरलाई हामीले फ्युचरको यो विलको पास्ट केमा वुडमा राख्यौँ, त्यति हो, फरक केही छैन है। यहाँनिर यति कुरा बुझ्नु होला है। He told me that you would have the same bike one day and then you would go with me. उसले भन्यो कि अब जब चाहिँ एक दिन उसँग मेरो जस्तै बाइक हुनेछ तब चाहिँ मसँग जानेछ घुम्नको लागि भनेर भन्यो। भन्नको लागि यति हो, केही ठुलो कुरा छैन है। बुझ्नुभयो नि है। स्टेट अफ पजेसन यति हो। स्टेट अफ पजेसन भनेको चाहिँ कुनै कुरा साथमा हुनु लाई बुझाइन्छ क्या है। त्यही भएर यहाँ मैले ह्याज ह्याभको प्रयोग गरेर देखाएँ। कुनै डाउट छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है त। ल अब यसैको हाम्रो अर्को कस्तो कस्तोमा चाहिँ हामीले यो नरेसनलाई प्रयोग गर्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई कन्फ्युजन हुने कुराहरू पनि म तपाईँहरूलाई जानकारी गराउनेछु है। र अर्को सिचुएसन हेर्नुहोस् त यहाँनिर, यदि रिपोर्टिङ भर्ब प्रेजेन्ट र फ्युचरमा छ भने वा भयो भने रिपोर्टिङ स्पिच जुन टेन्समा छ त्यही टेन्समा लेखिन्छ, अरू कुनै टेन्समा परिवर्तन गरिँदैन। अहिलेसम्म हामीले के हेऱ्यौँ भन्दाखेरि रिपोर्टिङ भर्ब चाहिँ कुन टेन्समा थियो, माने मतलब चाहिँ रिपोर्टिङ भर्ब भनेको के हो भन्दाखेरि यो यतापट्टिको छ नि सेड राखेको छ नि, he said, he told me राख्यौँ नि हामीले जुनले, यो चाहिँ रिपोर्टिङ भर्ब भन्ने बुझियो होइन। अब यसलाई चाहिँ हामीले सेड यानि कि पास्टमा मात्र राखेर हेरेको थियो नि, he said to me, he said यसरी राखेको थियौँ नि। तर अब चाहिँ हामीले यसलाई प्रेजेन्ट र फ्युचरमा राख्यौँ भने चाहिँ यसको परिवर्तन कस्तो हुन्छ भन्ने कुराहरू जनाउनुको लागि क्या। रिपोर्टिङ भर्ब चाहिँ पास्ट टेन्समा छ भने चाहिँ के त रिपोर्टिङ स्पिच चाहिँ एनी टेन्समा हामीले चेन्ज गर्न सक्थ्यौँ। तर अब यो रिपोर्टिङ भर्ब चाहिँ प्रेजेन्ट र फ्युचरमा छ भने चाहिँ रिपोर्टिङ स्पिच चाहिँ कुनै टेन्समा चाहिँ परिवर्तन हुँदैन है भन्ने कुरा हेर्नु होला। यहाँ हेर्नु होला, जस्तै यहाँ छ he says. अब यो के हो त? योभन्दा अघिल्लोसम्म हामीले he said राखेका थियौँ नि त, अब यहाँ हामीले राख्यौँ he says Ram is honest. अब ऊ भन्छ राम इमान्दार छ। He says Ram is honest, ऊ भन्छ राम इमान्दार छ। अब यसलाई हामीले इन्डाइरेक्टमा बदल्नु पर्यो। मैले के भने रुल्स के हो त भन्दाखेरि जब रिपोर्टिङ भर्ब प्रेजेन्ट र फ्युचरमा छ भने टेन्समा कुनै चेन्ज हुँदैन, पास्टमा छ भने मात्र चेन्ज हुन्छ भनेर भने नि। त्यही भएर यहाँनिर he सेजको he says नै राख्यौँ। अब कनेक्टर राख्ने परिहाल्यो, that connector. अब यो कुन टेन्समा छ त? राम is honest, यो त प्रेजेन्टमा छ भने हामीले यसलाई प्रेजेन्टमै छोडिदिने, Ram is honest. He says that Ram is honest, ऊ भन्छ कि राम इमान्दार छ। अब यहाँ गल्ती नगर्नु होला, he says that Ram was honest भनेर नगर्नु होला है। किन भन्दाखेरि यसको रुल मैले भर्खरै तपाईँहरूलाई भने रिपोर्टिङ भर्ब चाहिँ प्रेजेन्ट र फ्युचरमा छ भने रिपोर्टिङ स्पिचलाई चाहिँ हामीले कुनै टेन्समा परिवर्तन गर्न सक्दैन, जुनमा छ त्यसैमा लेख्छौँ भन्ने कुराहरू मैले भर्खरै बुझाएँ है त। अब त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् त यहाँनिर, he says to me. अघि मात्र यसमा चाहिँ हामीले he says राख्यौँ भने यहाँ चाहिँ सेज टु राख्यौँ नि। He says to me you are my friend, उसले मलाई भन्छ कि तिमी मेरो साथी हौ भनेर भन्छ होइन। अब यसलाई हामीले इन्डाइरेक्टमा बदल्नु पर्यो। अब सेज टुको हामीले टेल्समा राख्यौँ, he tells me that I am his friend. अब बुझ्नुहोस् है यहाँनिर उसले मलाई भन्छ कि अब यो you भनेको को? He says to me, you भनेको म हो नि त। उसले मलाई भनेको you are my friend, उसले मलाई भन्छ कि तिमी मेरो साथी हो। तिमी भनेको को हो भन्दाखेरि तिमी भनेको म होइन, तिमी भनेको म, यानि कि यु भनेको को त म। त्यही भएर युको ठाउँमा हामीले यहाँ के बदल्यौँ, मलाई बदल्यौँ क्या। यु भनेको हामी म भएर यहाँ आई राख्यौँ, I am. अब यो my friend भनेको को त भन्दाखेरि मेरो साथी भनेर भन्यो। मेरो साथी कसले भनेको त? यो ही भन्ने व्यक्तिले भनेको हो नि त। त्यही भएर I am, अब म हुँ साथी कसको भन्दाखेरि हिज, उसको, यानि कि ही भन्ने व्यक्तिको। उसले भन्छ कि म चाहिँ उसको साथी हो भनेर भन्छ भनेर यो इन्डाइरेक्टमा हामीले यसको अर्थ यसरी दिन आउँछ भने अब यो he says to me you are my friend, उसले भन्छ कि तिमी मेरो साथी हो भनेर यसको नेपाली अनुवाद चाहिँ यो भयो भने यसको नेपाली अनुवाद चाहिँ यो भयो क्या। यसरी बुझ्नु होला है। मेरोको परिवर्तन उसकोमा भयो क्या, माईलाई हामीले हिजमा परिवर्तन गऱ्यौँ, यति हो है। बुझ्नुभयो नि, यहाँनिर केही छैन है ठुलो कुरा। यहाँ चाहिँ तपाईँहरू नझुकिनु होला है, यो विभिन्न फर्मुलाहरू चाहिँ कण्ठ गरेर यसको त्यो त्यसको त्यो भनेर नझुकिनु होला, सिधा छ क्या। उसले मलाई भन्छ कि तिमी मेरो साथी हौ भनेर भन्यो भने अब यसलाई मैले चाहिँ उसले मलाई भन्छ कि म चाहिँ उसको साथी हो, कुरो एउटै होइन त, दुइटाको अर्थ एउटै हो नि त। सिर्फ यहाँनिर चाहिँ आई युको आई माईको हिजमा बदलिएको कारण त्यति हो क्या, केही यसमा ठुलो कुरो छैन है। अब अर्को हेर्नुहोस् त यहाँनिर, he will say I am learning English.
जस्तै यहाँ छ he will say I am learning English. अब यसलाई चाहिँ हामीले के भन्दाखेरि इन्डाइरेक्टमा बदल्दाखेरि he will say that he is learning English, he will say that he is learning English, होइन। अब I am learning English, यो आई भनेको को भन्दा ही नै हो नि त, त्यही भएर हामीले यहाँनिर आईको ठाउँमा ही राख्यौँ, हिज। अब यो आई भएर पो एम आयो त, हीसँग त इज आउँछ नि त होइन, हेल्पिङ भर्ब, त्यही भएर he is learning English, यति हो है। उसले भन्नेछ, के भन्नेछ भन्दाखेरि म चाहिँ इङ्ग्लिस सिकिरहेको छु भनेर भन्नेछ भनेर भन्यो भने अब हामीले इन्डाइरेक्टमा बदल्दाखेरि उसले भन्नेछ कि ऊ चाहिँ इङ्ग्लिस सिकिरहेको छ भन्नेछ, भन्नको लागि हामीले he will say that he is learning English, यति हो क्या। बुझ्नुभयो नि है। यसको अर्थ के हो भन्दाखेरि मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि जब रिपोर्टिङ भर्ब प्रेजेन्ट र फ्युचरमा छ भने वा भयो भने रिपोर्टिङ स्पिच जुन टेन्समा छ त्यही टेन्समा लेखिन्छ इन्डाइरेक्टमा बदल्दा पनि, यति हो। बुझ्नुभयो होइन त। अब अर्को एउटा कन्फ्युजन पैदा गर्ने पनि हेर्नुहोस्। अब अर्को कन्फ्युजन पैदा गर्ने कुरा के छ भन्दाखेरि यदि रिपोर्टिङ भर्ब पास्टमा नै छ होइन, तर रिपोर्टेड स्पिच चाहिँ universal truth, idiom, phrase, habitual action वा हिस्टोरिकल फ्याक्ट छ भने पनि रिपोर्टेड स्पिचको टेन्समा कुनै परिवर्तन गरिँदैन। बुझ्नुभयो भन्न खोजेको? हेर्नुहोस्, अब एक्जाम्पलहरू दिएपछि तपाईँले हेरिहाल्नुहुन्छ। He said the sun rises in the east. He said the sun rises in the east. अब उसले भन्यो, के भन्यो भन्दाखेरि चाहिँ सूर्य पूर्वबाट उदाउँछ भन्यो। अब योभन्दा अघिल्लो हामीले पाठमा चाहिँ के गरेका थियौँ भन्दाखेरि he said, यो आइसकेपछि हामीले he said राख्यौँ, त्यसपछि हामीले that conjunction राख्यौँ होइन। The sun rose in the east, किन भन्दाखेरि यो प्रेजेन्टमा छ भने हामीले यसलाई पास्टमा बदलेको थियौँ नि त होइन, रिपोर्टेड स्पिचलाई हामीले पास्टमा बदलेको थियौँ नि त, तर यहाँनिर बदल्न मिल्दैन है, गलत हुन जान्छ। किन भन्दाखेरि यो के हो त, यो भनेको युनिभर्सल ट्रुथ हो क्या। बुझ्नुभयो? युनिभर्सल ट्रुथ भने कुनै कुरा सत्य हो, के हो त, सत्य घटना हो, त्यसलाई परिवर्तन गर्न सक्दैन। जस्तै आगोले तपाईँलाई छोयो भने पोल्छ, पानी चिसो हुन्छ, यो कुनै उ छ त छैन नि, यो युनिभर्सल ट्रुथ हो। हो त्यस्तै घटनाहरूलाई चाहिँ हामीले पास्टमा बनाउन मिल्दैन क्या। सूर्य पूर्वबाट उदाउँछ, यो सत्य हो, आज पनि सत्य हो, भोलि पनि सत्य हो, हिजो पनि सत्य थियो, अस्ति पनि सत्य थियो, 10 वर्ष अगाडि सत्य थियो, 1000 वर्ष अगाडि सत्य थियो र 1000 वर्ष पछाडि पनि सत्य हुनेछ होइन। यी कुराहरूलाई चाहिँ हामीले कुनै कुरामा चाहिँ उ गर्न, कन्भर्ट गर्न मिल्दैन। त्यस्तो ठाउँमा चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि जे कुरा सत्य छ, युनिभर्सल ट्रुथ छ, इडियमहरू छ, फ्रेजहरू छ, हेबिचुअल एक्सन छ होइन, दैनिकी कार्यहरू गर्ने कुनै कार्यहरू छन् भने त्यस्ताहरूलाई चाहिँ हामीले चाहिँ केमा लेख्न सक्यौँ भन्दाखेरि त्यसलाई हामीले प्रेजेन्टमै लेख्छौँ। यो कुराहरू बुझ्नु होला। He said the sun rises in the east. उसले भन्यो कि सूर्य पूर्वबाट उदाउँथ्यो भन्न मिल्छ त? मिल्दैन क्या। पूर्वबाट उदाउँछ भनेर भन्यो भन्नको लागि हामीले यहाँनिर he said that the sun rises in the east यही लेख्छौँ है, बुझ्नु होला। र अर्को हेर्नुहोस् यहाँनिर, the teacher said honesty is the best policy. शिक्षकले भन्यो कि इमान्दारी नै सबैभन्दा राम्रो नीति हो भनेर भन्यो होइन, इमान्दारी नै सबैभन्दा राम्रो नीति हो भन्यो। तर यो के हो त? यो त एउटा फ्याक्ट हो नि त होइन, यो त सत्य हो नि त। इमान्दार एउटा राम्रो नीति हो, यो सत्य हो, यसलाई हामीले कुनै परिवर्तन गर्न सक्दैनौँ। त्यही भएर हामीले यसलाई the teacher said that honesty is the best policy लेख्छौँ क्या। The teacher said that honesty was the best policy भनेर लेख्दैनौँ है, यो गलत हुन जान्छ फेरि तपाईँले यहाँनिर चाहिँ पास्टमा बनाउनु भयो भने है। त्यही भएर मैले बताएको यस्तो यस्तो कुराहरूले चाहिँ तपाईँहरूलाई कन्फ्युजन पैदा गर्न सक्छ भनेर मैले बताएको है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् त यहाँनिर, he said water boils at 100 degree Celsius. He said water boils at 100 degree Celsius, मतलब चाहिँ उसले भन्यो पानी चाहिँ 100 डिग्री सेल्सियसमा उम्लन्छ भनेर भन्यो। अब हो यो सत्य हो होइन, पानी त 100 डिग्री सेल्सियस नभइकन उम्लिँदैन, 100मा नै हुनुपर्छ, यो सत्य हो। जसले उमाले पनि, जहाँ उमाले पनि, चाहे चाहिँ चुलोमा उमाल, चाहे ग्यासमा उमाल, चाहे चाहिँ अब मरुभूमिमा गएर बालुवामा उमाल, त्यसलाई त 100 डिग्री पुग्नै पर्यो पानीलाई, त्यही यो सत्य हो। यसलाई हामीले he said that water boils at 100 degree Celsius, he said that water boils at 100 degree Celsius भनेर लेख्छौँ क्या। तर फेरि यहाँ गलत के हुन जान्छ, he said that water boiled भनेर चाहिँ फेरि पास्टमा नबनाउनु होला, यो फेरि गलत हुन गयो है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, my father said I go for a walk every morning. मेरो बुवाले भन्नुभयो म सधैँ हिँड्न जान्छु, बिहान जहिले पनि बिहान चाहिँ म मर्निङमा जहिले हिँड्न जान्छु भनेर भन्नुभयो। अब यो के हो त भन्दाखेरि यो चाहिँ हेबिचुअल एक्सन हो क्या, उहाँको डेली रुटिन हो। अब दैनिक हिँड्न जानुहुन्छ बिहान भने अब यसलाई चाहिँ हामीले भन्दाखेरि चाहिँ अब मेरो बुवाले भन्नुभयो होइन, my father said that he goes for walk every morning लेखिन्छ क्या। फेरि my father said that he went for walk every morning भनेर पास्टमा नबनाउनु होला, गलत हुन जान्छ। किन गलत हुन जान्छ भन्दाखेरि universal truth, idiom, phrase, habitual action र हिस्टोरिकल फ्याक्टलाई चाहिँ हामीले केमा लेख्छौँ त? प्रेजेन्टमा नै लेख्छौँ, पास्टमा लेख्दैनौँ है। यति कुराहरू बुझ्नु होला है त। अब लाग्छौँ हामी इन्टरोगेटिभ सेन्टेन्सलाई होइन, डाइरेक्टलाई चाहिँ इन्डाइरेक्टमा बदल्दा के के कुराहरूमा ध्यान दिनुपर्छ यो कुराहरू बुझौँ। जस्तै कि सेड र टोल्डलाई हामीले केमा बदल्छौँ? आस्कमा बदल्छौँ है। जहाँ फेरि त्यसै गरी चाहिँ कनेक्टर हामीले ड्याट राख्थ्यौँ भने ड्याट हामीले यसमा चाहिँ राख्दैनौँ, ड्याटको ठाउँमा हामीले वेदर राख्छौँ कि इफ राख्छौँ है त। अब यो चाहिँ तपाईँहरूलाई म एक्जाम्पल दिएपछि तपाईँहरू प्रश्न भइहाल्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, yesterday I went to Mira's house while having conversation she said do you like coffee. हिजो म चाहिँ मिराको घरमा गएँ होइन, हामी कुरा गरिरहेको थियौँ, तब उनले भनिन् कि होइन, उनले भनिन् के भनिन् भन्दाखेरि do you like coffee, तिमीलाई कफी मनपर्छ। अब यहाँ कुरा बुझ्नुपर्ने के भन्दाखेरि इन्टरोगेटिभ सेन्टेन्स चाहिँ दुई प्रकारको हुन्छ। एउटा यस नो क्वेसन, जुन चाहिँ हामीले हो या होइन भनेर जवाफ गर्नको लागि चाहिँ हामीले क्वेसन गर्छौँ भने, अर्को भनेको चाहिँ हामीले डब्लुएच फ्यामिलीसँग चाहिँ प्रयोग गरेर चाहिँ क्वेसन गर्नु है। डब्लुएच फ्यामिलीलाई चाहिँ क्वेसनमा एड गरेर चाहिँ हामीले क्वेसन गर्छौँ नि होइन। एउटा चाहिँ यस नो क्वेसन हो या होइन भनेर जवाफ पाउनको लागि भने, अर्को चाहिँ अब कहाँ, कसरी, किन, कहिले भनेर चाहिँ जवाफ पाउनको लागि क्वेसन गर्छौँ क्या डब्लुएच फ्यामिलीलाई प्रयोग गरेर है। यो म तपाईँहरूलाई अहिले एक्जाम्पलहरूमा राखेर देखाइहाल्छु है त। अब यहाँ के भन्दाखेरि she said do you like coffee, यो चाहिँ यस नो क्वेसन भयो क्या। अब उनले भनिन् तिमीलाई कफी मनपर्छ होइन, पर्छ कि पर्दैन भन्नको लागि हो नि त होइन। यो चाहिँ यस नो क्वेसन, यस अथवा नो के हो त्यसको जवाफ दिनको लागि चाहिँ हामीले यो यस नो क्वेसन प्रयोग गरेर देखायौँ क्या। She said do you like coffee. अब यसलाई हामीले इन्डाइरेक्टमा बदल्नु पर्यो। कसरी भन्दाखेरि अब सी सेडलाई मैले भर्खरै भनिहालेँ, इन्टरोगेटिभलाई चाहिँ हामीले इन्डाइरेक्टमा बदल्दाखेरि सेड अथवा टोल्डलाई हामीले केमा आस्कमा बदल्छौँ। त्यसैले यहाँ सी आस्क, अब यहाँ हामीले that connector that राख्थ्यौँ नि योभन्दा अगाडि, अब त्यो ड्याटलाई हटाएर हामीले कि इफ राख्छौँ कि वेदर राख्छौँ क्या। She ask if I like coffee, यहाँनिर हामीले यो जुन क्वेसन मार्कलाई हटायौँ होइन। उसले सोधिन् मलाई, अब के मलाई कफी मनपर्छ कि पर्दैन भनेर सोधिन् भन्नको लागि she ask if I like coffee. अब यहाँनिर यो लाइक छ नि, यसलाई हामीले पास्टमा बनाउँदाखेरि लाइक्ड होइन, एलआइकेइडी लाइक्डमा बदल्यौँ है। यति हो कुरा, केही छैन, सेम भयो होइन। तर सिर्फ के भन्दाखेरि सेडलाई हामीले जसरी हामीले टोल्डमा बदलेको थियौँ त्यसै गरी यहाँ हामीले आस्कमा बदल्छौँ। अब ड्याटको ठाउँमा हामीले इफ अथवा वेदर जे मन लाग्छ त्यो राख्छौँ है। She said do you like कफीलाई हामीले she ask if I like कफीमा बदल्यौँ, यति हो, केही छैन है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, yesterday I was sitting in the library trying to concentrate on my homework. Suddenly Ramesh walk in and sat next to me. He said to me, have you finish your homework? अब यहाँनिर यसको अर्थ के भन्दाखेरि हिजो म पुस्तकालयमा बसेर आफ्नो गृह कार्यमा ध्यान केन्द्रित गर्ने प्रयास गर्दै थिएँ। अचानक रमेश भित्र आयो र मेरो छेउमा बस्यो। उसले मलाई भन्यो, के भन्यो भन्दाखेरि तिमीले आफ्नो गृह कार्य सक्यौ भनेर भन्यो। Have you finished your homework? He said to me, have you finished your homework? अब यसलाई हामीले चाहिँ इन्डाइरेक्टमा बदल्नु पर्यो। मैले भर्खरै भनेको थिएँ। अब he सेडलाई हामी आस्कमा बदल्यौँ। He ask whether, अब यो have you finish your homework यो त क्वेसन गरेको हो नि। अब यसलाई हामीले उसमा बदल्दाखेरि वेदर, अब यो कसलाई क्वेसन गरेको त, मलाई गरेको हो नि त। त्यही भएर हामीले he ask whether I, अब मलाई भएर गरेको भएर I had finish my homework. अब यो के छ त, यो जुन प्रेजेन्टको पास्टमा बदल्दाखेरि हामीले ह्याड फिनिस्ड राख्यौँ है। यहाँ बुझ्नु होला, ह्याभको ह्याड गरायो र फिनिस्डको यहाँ फिनिस्ड भर्ब थर्डमै राख्यौँ हामीले होइन। He ask whether I had finished my homework, यति हो है, केही ठुलो कुरा छैन। उसले मलाई सोध्यो कि मैले चाहिँ होमवर्क सकाएँ कि सकाएन भनेर सोध्यो भन्नको लागि he ask whether I had finished my homework, यति हो, केही ठुलो कुरो छैन है त। अब त्यसै गरी अर्को सेन्टेन्स यहाँनिर हेर्नुहोस् त, yesterday Hari was walking down the street carrying a big bag. They saw him and they said to Hari, where are you going?
यसको अर्थ के हो भन्दाखेरि हिजो हरि ठुलो झोला बोकेर सडकको तलतिर हिँडिरहेको थियो। उनीहरूले हरिलाई देख्यो र भन्यो, तिमी कहाँ जाँदैछौ? They said to Hari, where are you going? अब यसलाई हामीले इन्डाइरेक्टमा बदल्नु पर्यो। कसरी बदल्ने भन्दाखेरि they said to हरिलाई they asked Hari, होइन, they ask Hari. अब यहाँनिर भयो, मैले भर्खरै भने जब हामी अघिको यस नो क्वेसन थियो भने यो चाहिँ डब्लुएच फ्यामिलीको क्वेसन, डब्लुएच फ्यामिलीको ठाउँमा चाहिँ हामीले यहाँनिर इफ र वेदर राख्नु पर्दैन है, यो जरुरी छैन। हामीले डब्लुएच फ्यामिली नै राख्छौँ। कनेक्टर के त? डब्लुएच फ्यामिलीको वर्ड नै कनेक्टर हो है। यहाँनिर they ask Hari where he was going, यहाँ फेरि they ask Hari whether where he was going भनेर नलेख्नु होला है, यो गलत हुन जान्छ। अघि मैले भने दुईवटा इन्टरोगेटिभ सेन्टेन्स हुन्छ भने एउटा एस नोमा चाहिँ हामीले क्वेसन गर्न सक्छौँ भने एउटा चाहिँ डब्लुएच फ्यामिली राखेर क्वेसन गर्न सक्छौँ। एस नो क्वेसनमा चाहिँ हामीले इफ अथवा वेदर राख्न सक्छौँ भने डब्लुएच फ्यामिलीमा चाहिँ कनेक्टर डब्लुएच फ्यामिली नै हुन्छ है। त्यही भएर यहाँनिर they ask Hari where he was going, यति हो, केही ठुलो कुरा छैन है। उनीहरूले हरिलाई सोध्यो कहाँ जान लागेको भनेर, होइन, ऊ कहाँ जान लागेको भनेर सोध्यो। They said to Hari where are you गोइङको they ask Hari where he was going हुन्छ क्या। यो यु भनेको को भन्दा हरि हो नि त। हरि भनेको को भन्दाखेरि यहाँ हरिलाई हामीले ही, सर्वनाम ही दियौँ, त्यति हो फरक है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर। Yesterday at the party I noticed that he left before the cake cutting. Curious, I went up to him and I said to him, why did you leave early? अब यसको अर्थ के हो भन्दाखेरि हिजो पार्टीमा मैले ध्यान दिएँ कि ऊ केक काट्नु अघि नै गइसकेको थियो। यो ऊ भनेको यो ही भन्ने व्यक्ति होइन। अब जिज्ञासावश, क्युरियस, म उसको नजिक गएर उसलाई भने, होइन, मैले उसलाई भने तिमी किन चाँडै निक्लिएको, किन चाँडै निस्किएको, किन चाँडै गएको, जे भन्दा नि भयो है। I said to him why did you leave early, तिमी किन चाँडै निस्किएको, किन चाँडै गएको भनेर मैले सोधेँ। अब यसलाई हामीले इन्डाइरेक्टमा बदल्नु पर्यो। यसको के हुन्छ भन्दा I said to हिमलाई I ask him. अब यहाँनिर यो के छ त, डब्लुएच फ्यामिलीको क्वेसन हो नि त, त्यही भएर I ask him why. अब यहाँनिर डिड, यो डिड चाहिँ के हो त भन्दाखेरि यो पास्टमा हो। अब यो पास्टलाई हामीले पास्ट पर्फेक्टमा बदल्नु पर्यो होइन। Why he had left, अब यो लिभलाई हामीले भर्ब थर्ड बनाउँदाखेरि लेफ्ट, अर्लीलाई अर्ली नै राख्यौँ होइन। यो युलाई हामीले केमा परिणत गरिदियौँ, हिमा गऱ्यौँ। यो ही भनेको को, यो यु भनेको को भन्दाखेरि why did you leave early, I said to him, यो हिम भन्ने व्यक्ति हो नि त। I said to him, मैले उसलाई सोधेँ, के सोधेँ, why did you leave early, तिमी किन चाहिँ चाँडो निक्लिएको भन्ने सोधेँ भने चाहिँ यो चाहिँ डाइरेक्ट भयो भने इन्डाइरेक्टमा चाहिँ I ask him, मैले उसलाई सोधेँ why he had left early, मैले उसलाई सोधेँ कि ऊ किन चाँडो निक्ल्यो भनेर सोधेँ भनेर भन्नु पऱ्यो नि त। त्यही भएर हामीले चाहिँ यहाँ युलाई हामीले केमा बदल्यौँ त, हिमा बदल्यौँ क्या। यति कुरा केही फरक ठुलो कुरा छैन है। तपाईँहरूले फेरि डाइरेक्ट यो चाहिँ नहेर्नु होला, योभन्दा अघिल्लोको पार्ट 1 र पार्ट 2 हेर्नु भयो भने तपाईँले यो मजाले बुझ्नुहुनेछ कि मैले त्यसमा यति डिस्क्राइब गरेको छैन कि यो यसमा बदल्यो, त्यो त्यसमा बदल्यो, यो त्यसमा बदल्यो होइन। एसओएन फर्मुलालाई कसरी प्रयोग गर्ने केही कुराहरू मैले यहाँ भनेको छैन, त्यसमा मैले एकदम राम्ररी सम्झाएको छु, त्यो पहिला गएर हेर्नु होला अनि मात्र बुझ्नुहुनेछ तपाईँहरूले है त। अब यहाँनिर जति धेरै बताए पनि तपाईँहरूले यो डाइरेक्ट अहिले चाहिँ यो तपाईँले भिडियो प्राप्त गर्नुभयो र पहिला यो नै हेर्नुभयो भने तपाईँले त्यति क्लियर रूपमा बुझ्नुहुन्न क्या। त्यही भएर पहिला म तपाईँलाई रेकमेन्ड गर्छु कि पार्ट 1 र पार्ट 2 गएर पहिला हेर्नु होला, त्यसपछि यो थर्ड पार्ट हेर्नु होला, तब मात्र राम्ररी बुझ्नुहुन्छ। डाइरेक्ट तपाईँले यो भिडियो भेटाउनु भयो र यो हेर्नुभयो भने मजाले बुझ्नुहुन्न है। मैले त्यति राम्ररी डिस्क्राइब गरेको छैन, जुन चाहिँ मैले फर्स्ट सुरुदेखि नै राम्ररी डिस्क्राइब गर्दै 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 आएको छु, त्यसपछि तपाईँहरूले एकदम माइन्डमा क्लियर हुनुहुन्छ है त। आजको लागि भिडियो यति नै भयो होइन। भिडियो एकदम लामो हुन जान्छ, अरू अरू पनि छ यो नरेसनको चाहिँ च्याप्टरहरू, त्यसलाई म चाहिँ तपाईँहरूलाई कन्टिन्यू गर्ने नै छु। अहिलेलाई चाहिँ भिडियो धेरै लामो हुने भएकोले आजलाई यति नै भन्दै thanks for watching, keep watching, see you in the next video. Till then, take care, have a good day.